मान्छे चाहिँ एक खालको छँदै छैन। तर पनि हामीलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ऊ मभन्दा अगाडि बढ्यो कि होइन, कहिलेकाहीँ हामीलाई ऊ पो अलिक जान्ने भयो कि भन्ने कुराले कहिलेकाहीँ हामीलाई सताउँछ। तर खासमा भन्यो भने चाहिँ तपाईँको फरक उद्देश्य छ, मेरो फरक उद्देश्य छ। अनि ऊ चाहिँ म जस्तो किन नभएको होला भन्ने कहिलेकाहीँ हामीलाई लाग्छ। तर पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि उसको जीवनमा परमेश्वरले फरक उद्देश्यलाई राख्नुभएको छ। आमेन। तपाईँ फरक हुनुहुन्छ, तपाईँको बोलावट, तपाईँको आशिष अर्कोले लुटेर लिएर जान सक्दैन। अनि त्यो भएर तपाईँ अनि हामी चाहिँ के गर्नुपर्छ भन्दा ढुक्क भएर बस्नुपर्ने हुन्छ। आमेन। अनि यो पृथ्वीमा चाहिँ एउटा पनि मान्छे त्यस्तो छैन जसको जीवनमा परमेश्वरको बोलावट छैन। त्यही भएर तपाईँ पनि यो पृथ्वीमा मान्छे नै हुनुहुन्छ होला, पृथ्वीमा नै हुनुहुन्छ तपाईँ, भनेपछि तपाईँको जीवनमा पनि एउटा विशेष बोलावट छ। अनि जहिले हामी त्यसलाई चाहिँ खोजी गर्नुपर्ने हुन्छ, प्रभुसँग गहिराइमा जानुपर्ने हुन्छ। अनि उहाँले नै हामीलाई के गर्नुहुन्छ भन्दाखेरि सही मार्गमा अथवा बोलावटमा पुर्याउनुहुन्छ। अर्को शब्दमा भन्ने हो भने बोलावटसम्म पुगेन भने चाहिँ मान्छे भड्किने सम्भावना हुन्छ। ऊ आफ्नो ठाउँ थाहा नपाएको, आफ्नो उद्देश्य थाहा नपाएको, कहिले के काहीँ कहिले काहीँ के के भइरहेको हुन्छ। त्यो चाहिँ के भएर भन्दाखेरि आफ्नो बोलावट थाहा नपाएको कारणले। अझै अर्को एउटा तरिकाले बुझ्ने हो भने जब हामी आफ्नो बोलावट चिन्दैनौँ तबसम्म चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अरूको नक्कल गर्नुपर्ने हुन्छ, अथवा अर्काको मिनिस्ट्रीको नक्कल गर्नुपर्ने बाध्यता हुन्छ, अरूको बोलीको नक्कल गर्नुपर्ने बाध्यता हुन्छ, अरूको प्रकाश वचनको नक्कल गर्नुपर्ने हुन्छ। विभिन्न कुराहरू जो चाहिँ यसो देख्दै गर्दा ए फल्ना जस्तो देखियो, फल्ना जस्तो देखियो भन्ने कहिलेकाहीँ लाग्न सक्छ। तर जब तपाईँ अनि हामी आफ्नो बोलावटमा उभिन्छौँ तब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ अरूको नक्कल गरिराख्नु पर्दैन। तपाईँ जस्तो बोल्नुहुन्छ परमेश्वरले त्यहीँबाट आफ्नो महिमा लिनुहुन्छ। अर्को एउटा शब्द, यदि हामी बोलावटमा उभिएनौँ भने चाहिँ हामीले अरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यदि तपाईँको जीवनमा चाहिँ तपाईँले बोलावट थाहा पाउनुभएछ भने तपाईँको मण्डलीमा अरू व्यक्तिहरू बढ्दै गर्दाखेरि तपाईँलाई कुनै पनि चिन्ता हुँदैन, तपाईँलाई आनन्द हुन्छ। ओहो, ऊ पनि आफ्नो के भन्छ बोलावटमा बढ्दैछ, म पनि आफ्नो बोलावटमा बढ्दैछु भनेपछि हामी कहिलेकाहीँ देखिन सक्छ, ए अरूले नि गरिरहेछ तिमीहरूले किन गर्नु पर्यो भन्ने नि हुनसक्छ। तर परमेश्वरको हाम्रो जीवनमा फरक उद्देश्य छ। हामी बोल्दै गर्दा हाम्रो आराधनाले फरक व्यक्तिलाई फरक तरिकाले परमेश्वरले छुनुहुन्छ। हामी कम्पिटिसन गर्न होइन, तर के भन्छ हामी मानिसहरूलाई परमेश्वरसँग जोड्ने कुरामा चाहिँ हामीले जोड दिइरहेका छौँ। ओके, मैले भन्न खोजेको चाहिँ जब हामी आफ्नो बोलावट चिन्दैनौँ तब चाहिँ के हुन्छ भन्दै गर्दाखेरि प्रतिस्पर्धा हुने सम्भावना हुन्छ। ऊदेखि आफू जल्नुपर्ने त्यस्तो त्यस्तो सिचुएसनहरू हुन्छ, जसको कारणले चाहिँ तपाईँ अनि हामी बोलावटमा उभिनु आवश्यक छ। अनि बोलावट सँगसँगै हामीले के पनि कुरा गर्नुपर्छ भन्दाखेरि एउटा बुवाको हृदयलाई हामीले तयारी गर्नुपर्ने हुन्छ। जस्तो हामी अगुवाले बुवाको हृदयलाई हामी जब तयारी गर्छौँ तब चाहिँ के हुन्छ भनेर भन्दाखेरि तपाईँहरू अथवा विश्वासीहरू बढ्दै जाँदै गर्दाखेरि चाहिँ हामीलाई खुसी लाग्छ। तपाईँले जब सुनाउनुहुन्छ मैले यो ठाउँमा गएर चाहिँ मैले प्रार्थना गरेँ अनि दुष्ट आत्मा भाग्यो भनेर भन्दै गर्दा चाहिँ यदि हामीसँग चाहिँ बुवाको हृदय छ भने हामीलाई खुसी लाग्न थाल्छ। यदि बुवाको हृदय छैन अथवा आफ्नो बोलावटमा कन्फ्युजन छ भने चाहिँ के हुन्छ भने हामीलाई बोलाउनुपर्छ नि, जान्ने भएछ भन्ने कुराहरू मान्छेको हाम्रो मनमा गुन्जिन्छ। त्यही भएर तपाईँहरूले पनि प्रार्थना गरिदिनु पर्ने हुन्छ, हाम्रो लिडरको चाहिँ बुवाको हृदय होस्, भइराखोस् भनेर प्रार्थना गर्नुपर्ने हुन्छ, अझै बुवाको हृदय होस् भनेर। अनि विश्वासीमा पनि हामी एउटा परिवार जस्तो एक अर्का बढ्दै गर्दाखेरि एउटा बुवा जस्तो एक अर्कामा चाहिँ के भन्छ एउटा एकजना बढ्दै गर्दाखेरि चाहिँ तपाईँ अनि हामी सबै खुसी हुन सकौँ। आमेन। अर्को एउटा पक्ष छ, अनि यदि हामी बोलावटमा उभिएनौँ भने चाहिँ के हुन सक्छ अरे भनेर यो चाहिँ केनिथ ई हेगेन भन्ने व्यक्तिले भन्नुभएको। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त्यो मानिस जवान अवस्थामै मर्ने सम्भावना हुन्छ अरे, किन भन्दाखेरि ऊ आफ्नो बोलावटदेखि बाहिर रहन्छ।
कस्तो आएको छ अहिले?
अनि जब बोलावट नै पुरा, खासमा परमेश्वरले मान्छेलाई बोलावट पुरा गर्नको लागि बोलाउनु भएको हो। त्यो बोलावट नै पुरा गरेन भने चाहिँ उसको जीवनको केही उद्देश्य हुँदैन अनि त्यही भएर बेलामै अकालमै मृत्यु हुने सम्भावना हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यसरी नै तपाईँ अनि हामी बोलावटलाई चिन्नु आवश्यक छ। आमेन। त्यो मध्येमा हामीले थुप्रो चिजहरू हेऱ्यौँ। जब हामी बोलावटमा उभिन्छौँ तब हाम्रो स्वर्गदूतले लडाइँ लड्छ, हामीलाई बोलावटले नै सुरक्षा दिएर आउँछ भन्ने कुराहरू, विभिन्न कुराहरू हामीले हेऱ्यौँ। बोलावट पाइसकेपछि मान्छे परिवर्तन भएर जान्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यो सँगसँगै आज चाहिँ तपाईँ अनि हामी के विषयमा हेर्छौँ भन्दाखेरि तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले यस्तो तरिकाले छान्नु भएको छ अनि कस्तो तरिकाले छान्नु भएको छ भन्ने विषयमा हामी हेर्नेछौँ। हुन्छ? ओके, सबैले पल्टाउनुहोस् लुका 4:18। हामीले बिहिबारको सङ्गतिमा भन्दै थियौँ, जब हामी उच्चारण गरेर पढ्छौँ तब शैतानको विचारहरू अथवा हाम्रो विचारहरू घुमिराख्न पाउँदैन, विचार अल्मलिँदैन। त्यही भएर आज हामी उच्चारण गरेर पढ्नेछौँ। योभन्दा जाउँ हुँदैन। पाउनुभयो? ल, मैले चाहिँ पाएको थिइनँ कि। हुन्छ, हामी एकसाथमा पढ्नेछौँ। हुन्छ। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। तपाईलाई परमेश्वरले किन चुन्नु भएको छ भनेर भन्दाखेरि एक चाहिँ खासमा चाहिँ तपाईभित्र पवित्र आत्मा हुनुहुन्छ, हो कि होइन? हो। घोषणा गर्नुहोस् है, शैतानले नबोल्नु पनि भन्न सक्छ है। तपाईभित्र परमेश्वरको आत्मा अथवा पवित्र आत्मा हुनुहुन्छ, त्यही भएर परमेश्वरको आत्मा तपाईमाथि छ गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। तपाईले जुनै पनि कुराको गरिबी हुन सक्छ। मान्छेको चाहिँ पैसाको मात्रै गरिबी, मान्छे हुन्छ नि त्यो चाहिँ मनको चाहिँ गरिबी छ, धन त छ तर के गर्नु मनमा गरिब छ भनेर भन्छ कि भन्दैन? हो, त्यही भएर गरिबी चाहिँ पैसाको मात्रै हुँदैन, गरिबी चाहिँ थुप्रो चिजको हुन्छ। कहिलेकाहीँ दिन नसक्ने गरिबी, दिउँ भन्दाखेरि लोभ लाग्छ नि उल्टो, ठुलो हृदय नभएको गरिबी, थुप्रो चिज। कसैको स्वास्थ्य हुँदैन, स्वास्थ्यको गरिबी सबै कुरामा छ। मान्छेले भन्छ नि स्वास्थ्य छ त धन छ भनेर भन्छ मान्छेले। त्यसरी नै कोही मान्छे चाहिँ स्वास्थ्यको धनी हुन्छ, कोही चाहिँ आनन्दको धनी हुन्छ, विभिन्न कुराहरू हुन्छन्। तर तपाईँको काम चाहिँ के हो भन्दाखेरि कोही व्यक्ति गरिब चाहिँ छ भने उसलाई तपाईँले शुभ खबर दिनुपर्ने हुन्छ। आमेन। तपाईँले कोही मान्छे यहाँ दुखी भएर आएछ भने तपाईँले भन्नुपर्ने हुन्छ प्रभुमा आनन्द छ। आमेन। तपाईँको जीवनबाट उहाँलाई आनन्द दिनुपर्ने हुन्छ। तपाईँले उहाँको जीवनमा आनन्द घोषणा गर्नुपर्ने हुन्छ। आमेन, आमेन। किनभने तपाईँभित्र परमेश्वरको आत्मा हुनुहुन्छ। बिरामी आयो भने के गर्नुपर्ने हुन्छ भन्दाखेरि उसँग स्वास्थ्य हुँदैन, स्वास्थ्यको चाहिँ गरिबी हुन्छ। त्यही भएर त्यो गरिबलाई तपाईँले सुसमाचार सुनाउनु पर्ने हुन्छ। परमेश्वरले तपाईँलाई निको बनाउनुहुन्छ। तपाईँ निको हुनुभएको छ। आमेन। तपाईँको जीवनको चङ्गाई चाहिँ अथवा त्यो व्यक्तिको जीवनको चङ्गाई चाहिँ तपाईँले खोलिदिनु पर्ने हुन्छ बोलेर। आमेन। फेरि मैले गरिदिनु पर्ने होला, मैले घोडा टेक्नु पर्ने होला, विभिन्न कुराहरू तपाईँको मनमा आउन सक्छ। तर तपाईँको पहिलो काम चाहिँ के हो भने सुसमाचार सुनाउनु, उसको निम्ति आशा बोल्नु चाहिँ तपाईँको पहिलो काम हो। अनि परमेश्वरले सबै कुरा गरिदिनुहुन्छ। अनि त्यो पुरा गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ, तपाईँको काम चाहिँ घोषणा गर्ने हो। अनि कोही मान्छे चाहिँ साँच्चै गरिबी हुन्छ, त्यो चाहिँ के हो भने धनको गरिबी हुन्छ।
त्यो व्यक्तिको जीवनमा पनि तपाईँले तपाईँको जीवनमा परमेश्वरले आशिष फर्काउँदै हुनुहुन्छ भनेर भन्नुपर्ने हुन्छ। अनि जसै तपाईँले भन्नुहुन्छ अनि पुरा हुन थाल्छ, किनभने तपाईँमा परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन। तपाईँ भित्र हुनुहुन्छ परमेश्वरको आत्मा, तपाईँ माथि हुनुहुन्छ। यो माथिको कुरालाई चाहिँ के भन्छ भनेर भन्दाखेरि यो शब्द शब्द के लाउँदाखेरि चाहिँ तपाईँ भित्र हुनु भनेको तपाईँसँग हुनु, तपाईँको नजिक हुनु हो भने, अथवा तपाईँलाई सल्लाह दिनको लागि तपाईँ भित्र बस्नुहुन्छ। तर जब तपाईँ माथि अथवा तपाईँ बाहिर भन्ने कुरा जब आउँछ तब चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वर शक्तिमा आउनुभएको हुन्छ। त्यही भएर तपाईँ माथि परमेश्वर हुनुहुन्छ भनेपछि चाहिँ तपाईँसँग परमेश्वर शक्तिको परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ शक्तिमा कार्य गर्दै हुनुहुन्छ। अनि जब तपाईँले भन्नुहुन्छ, तपाईँले जब बुझ्नुहुन्छ म माथि चाहिँ परमेश्वर हुनुहुन्छ भनेको चाहिँ शक्तिमा परमेश्वर हुनुहुन्छ भनेर जब तपाईँ बुझ्नुहुन्छ, जब अर्कोको जीवनमा बोल्नुहुन्छ त्यसले कार्य गर्न थाल्छ। आमेन। तपाईँले यो कुरालाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईँको घरमा, तपाईँको छिमेकीमा, साथीलाई तपाईँले भन्नुपर्ने हुन्छ, म माथि परमेश्वरको आत्मा हुनुहुन्छ, म तिम्रो जीवनमा यो कुरालाई बोल्छु भनेर तपाईँले बोल्न थाल्नुपर्ने हुन्छ। जब तपाईँले बोल्न थाल्नुहुन्छ, यहाँ सुनेर मात्रै खासै भन्नाले त्यो परमेश्वरको उद्देश्य पुरा हुँदैन, किनभने परमेश्वरको उद्देश्य चाहिँ तपाईँहरू हरेक शक्तिमा बढ्नु हो। तपाईँ हरेकको जीवनमा चाहिँ उद्देश्यमा अथवा परमेश्वरको राज्य ल्याउनुको लागि चाहिँ परमेश्वरले बोलाउनु भएको हो। यदि हामीले मात्रै चङ्गाईको लागि प्रार्थना गऱ्यौँ, अरूको लागि प्रार्थना गऱ्यौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरको सिद्ध इच्छा पुरा हुँदैन। जब तपाईँले हामीले भनेको कुरा सुनेर आफ्नो घरमा, आफ्नो परिस्थितिमा, आफ्नो छिमेकीमा जब तपाईँले प्रयोग गर्न थाल्नुहुन्छ अनि त्यसले कार्य गर्छ, कार्य गरेपछि तपाईँको विश्वास बढ्छ, विश्वास बढेपछि तपाईँको जीवन पनि के भन्छ तपाईँले थाहा पाउनुहुन्छ, म साधारण होइन भन्ने कुरालाई चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। म चाहन्छु तपाईँको जीवन, तपाईँको व्यक्तिगत जीवनमा तपाईँले यी कुराहरूलाई प्रयोग गर्नुभएको होस्। आमेन। अनि हामी चाहन्छौँ तपाईँले त्यो गवाही चाहिँ तपाईँले सुनाउनु भएको, अनि हाम्रो कानसम्म नै आएको, फल्नाले फल्नालाई प्रार्थना गरिदियो अरे, अनि निको भयो अरे, फल्नाले यस्तो ठाउँमा गयो अरे, अनि त्यहाँदेखि परिस्थिति बिग्रेको थियो अरे, सप्रिन्छ भनेर भन्यो अरे, अनि त्यो कुरा चाहिँ पुरा भयो अरे भनेको चाहिँ हामी सुन्न चाहन्छौँ। जति अहिलेसम्म सुनेको छौँ यति इनफ होइन, हरेक व्यक्तिलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। त्यही भएर के छ भन्दाखेरि अभिषेक चाहिँ जुवा भाँच्नको लागि, अनि अभिषेक चाहिँ के गर्नको लागि भन्दाखेरि सुसमाचार सुनाउनको निम्ति। त्यो हरेक किसिममा चल्छ है, त्यो चाहिँ हरेक किसिममा। कोही मान्छेको चाहिँ परिवार पुरा बिग्रेको हुन्छ, भन्नाले जति मिलाउन खोज्यो मिल्दैन, मिलाउन खोज्यो मिल्दैन। कतिजनाको चाहिँ विवाह टुटेको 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 गरिरहेको हुन्छ, थुप्रो त भन्दा पनि टुटिरहेको हुन्छ। अनि त्यस्तो कन्डिसनमा पनि तपाईँको काम चाहिँ के हो भने तपाईँले गएर सुसमाचार सुनाउनु पर्ने हुन्छ। अब त्यहाँनिर गएर क्रिस्चियनकै घरमा पनि कतिवटा समयमा चाहिँ परिवारमा एकदम समस्या भइरहेको हुन्छ। त्यहाँनिर चाहिँ सुसमाचार गएर के भन्ने त, प्रभुले तिम्रो लागि, प्रभु के भन्छ, प्रभु येशू ख्रीष्ट तिम्रो लागि मर्नुभयो भन्ने त्यो छँदैछ। त्योदेखि अर्को चाहिँ के भन्नुपर्ने हुन्छ भने तपाईँको परिस्थिति बदलिँदैछ भनेर तपाईँले भन्नुपर्ने हुन्छ। आमेन। किनभने परमेश्वरको राज्य घोषणा गर्नको लागि तपाईँलाई हामीलाई परमेश्वरले छान्नु भएको हो। अर्को एउटा कुरा छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति। कैदीहरूलाई अथवा कैदी विभिन्न किसिमको कैदी हुन्छ। जेलमा जाने मात्रै कैदी हुँदैन है। जेलमा गएको कैदी बरु ऊ आनन्दित हुन सक्छ, तर हृदयमा कैद भएको, हृदयमा कैदी भएको चाहिँ आनन्दित हुनै सक्दैन। त शरीर स्वतन्त्र होला, तर हृदय कैद भएपछि चाहिँ उसले केही पनि गर्न सक्दैन। त्यो मध्येमा मान्छे कस्तो हुन्छ भन्दाखेरि कोही मान्छे हुन्छ ड्रग्सको कैदी हुन्छ, कुलतको कैदी हुन्छ, त्यसको जीवनमा छुटकारा दिनको निम्ति तपाईँलाई परमेश्वरले छान्नु भएको छ। आमेन। तपाईँलाई अभिषेक गर्नुभएको, तपाईँलाई बोलावट दिनुभएको चाहिँ के को लागि हो भन्दाखेरि बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति। बुझ्नुभयो? घोषणा गर्नको निम्ति तपाईँले कोसिस गरिराख्नु पर्दैन। तपाईँको काम चाहिँ के हो भने जाने, घोषणा गरिदिने। आमेन। घोषणा गरिदिने है। तपाईँले नडराइकन घोषणा गर्नुपर्ने हुन्छ। अब घोषणा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मनमा नै घोषणा हुँदैन, मनमा नै चाहिँ बरु निर्णय हुनसक्छ।
मनमा नै निर्णय हुनसक्छ, तर घोषणा चाहिँ यस्तो हुन्छ, चर्को स्वरले घोषणा गर्नुपर्ने हुन्छ। उसले सुन्ने गरी तपाईँकै जीवनमा तपाईँलाई बचाउने, तपाईँ आफैले आफैलाई पनि कहिलेकाहीँ भन्नुपर्ने हुन्छ। ऐना अगाडि राखेर भन्नु भन्छ मान्छेले, त्यसरी नै तपाईँले आफैले आफैलाई के भन्छ, तेरो छुटकाराको दिन आएको छ भनेर तपाईँले जब घोषणा गर्नुहुन्छ, अभिषेकले कार्य गर्न थाल्छ। आमेन। अस्ति अस्ति हामीले हेर्दै थियौँ नि, अभिषेकले नै कार्य गर्छ। त्यही भएर तपाईँको काम चाहिँ घोषणा गर्नु। यो चाहिँ अनि अर्को चाहिँ के हुन्छ भने ऋणको बन्धन पनि हुन्छ, ऋणको नि कैदी हुन्छ, हो कि होइन? कति मान्छे चाहिँ कमाउँछ कमाउँछ कमाउँछ, मजाले कमाउँछ, कमाइ 50-60 हजारदेखि लिएर माथि माथि नै हुन्छ, कोहीको लाखौँ हुन्छ, तर काहीँ न काहीँ ऋण चाहिँ भइरहेको हुन्छ। अरू केही भएन भने एनसेलको ऋण हुन्छ भन्थेँ मैले। त्यसरी नै ऋण चाहिँ काहीँ न काहीँ आइरहेको हुन्छ। अनि त्यो पनि बन्धन तोड्नको निम्ति तपाईँलाई परमेश्वरले छान्नु भएको छ। आमेन। अस्ति कसले मुनाले कि कसले भनेको मैले सुन्दै थिएँ कि यदि अरूले भनेको भने चाहिँ म एकदम माफी चाहन्छु। मैले एउटा म्यासेज सुन्दै गर्दाखेरि यसो भनेको सुन्दै थिएँ कि हामी चङ्गाइ चाहिँ लिन सक्छौँ, चङ्गाइ चाहिँ हुन्छ भन्छौँ हामी, आओ निको हुन्छ भनिहाल्छौँ, तर ऋण लागेको चाहिँ छुटकारा हुन्छ प्रार्थना गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई अलिक आँट आउँदैन, अथवा त्यो कुरा आइहाले पनि हामीलाई भन्न आँट आउँदैन। तर परमेश्वरले चाहिँ चङ्गाइ मात्रै गर्नुहुन्न है, परमेश्वरले चाहिँ तपाईँको के भन्छ सान्त्वना मात्रै दिनुहुन्न है, तपाईँको नबनेको कुरा हरेक कुराहरू चाहिँ परमेश्वरले बनाउन सक्नुहुन्छ। यो चाहिँ सत्यतालाई हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो हामी आफै पनि चङ्गाइको लागि प्रार्थना गर्छौँ अनि निको हुन्छ हिँड्छौँ, तर गरिबीकोबाट निक्लिनको लागि चाहिँ प्रार्थना गर्ने, निको हुने अनि के भन्छ गरिबीबाट छुटकारा पाउने हिँड्ने गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर हाम्रो मनलाई यसरी तयारी गर्नुपर्ने हुन्छ। जस्तो चङ्गाइ सत्य छ त्यस्तो नै गरिबीबाट माथि निस्किनु पनि सत्य छ। जस्तो हामीले डाँट्दै गर्दाखेरि भूत आत्मा भाग रे भाग हुन्छ, त्यसरी नै तपाईँको कुनै पनि क्षेत्र, गरिबीकै कुरा गरौँ, गरिबीको क्षेत्र पनि भाग्छ भाग्छ। आमेन। गरिबी श्राप हो कि होइन? गरिबी श्राप हो। गरिब हुनु नै श्राप हो भनेको चाहिँ होइन, मैले गरिबीपन, त्यो गरिबी चाहिँ श्राप नै हो। के भन्छ, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ अनि माथि ल्याउनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभएको छ है। त्यसरी नै परमेश्वरले गरिबीलाई घृणा गर्नुहुन्छ, गरिबलाई प्रेम गरेर माथि ल्याउन चाहनुहुन्छ। मैले त्यो अर्थमा भनेको है, मैले गरिबी श्राप हो। तपाईँको जीवनमा जति गर्दा नि मिलिरहेको छैन भने तपाईँले काट्नुपर्ने हुन्छ, तपाईँले डाँट्नुपर्ने हुन्छ। जबसम्म तपाईँले डाँट्नुहुन्न दियाबलस भाग्दैन। त्यही भएर तपाईँले चाहिँ जोड जोडसँग कराई कराई त गरिबी मलाई छोडिदे, मेरो घरलाई छोडिदे, मेरो सन्तानलाई छोडिदे भनेर तपाईँले के भन्छ घोषणा गर्नुपर्ने हुन्छ। गरिबीको कैदलाई तपाईँ अनि हामीले छुटकाराको घोषणा गर्नुपर्ने हुन्छ। अनि घोषणा मध्येमा चाहिँ के पनि हुन्छ भन्दाखेरि चर्को चर्को स्वरले कराउनु अनि अरूलाई सुनाउनु पनि हुन्छ। जब हामीले अरूलाई सुनाउँछौँ अनि तब चाहिँ के हुन्छ भन्दाखेरि बाध्यता पनि हुन्छ, हाम्रो विश्वास एनी how बढ्नै पर्ने हुन्छ। जब तपाईँले अरूलाई भन्नुहुन्छ म निको भएको छु भनेर जब भन्नुहुन्छ अनि अर्को मान्छेले सोची त राखेको हुन्छ यो निको भयो कि भएन भनेर भनेको हुन्छ, उस के भन्छ। अनि अब तपाईँले भन्नुभएको छैन भने चाहिँ के हुन्छ भन्दाखेरि निको भएन भने सुटुक्कै औषधि खान्छु भन्ने हुनसक्छ, अथवा निको भएन भने म अरू उपाय लाउँछु भन्न सक्नुहुन्छ। तर अरूलाई भन्नुभएको छ भने चाहिँ तपाईँले बाध्यतामा पनि तपाईँले विश्वासको कदमलाई चाल्नुहुन्छ। त्यही भएर तपाईँले घोषणा गर्नु आवश्यक छ। अब कैदमा चाहिँ थुप्रो चिज, कैद चाहिँ के हुन्छ भन्दाखेरि प्रेमकै कैद हुन्छ। कोही चाहिँ अब जस्तो भन्दाखेरि लभमा पर्नेदेखि लिएर विवाहपछि लभ पर्नेदेखि लिएर विभिन्न किसिमको कैद, जसको कारणले चाहिँ तपाईँ बाहिर निस्किनै सक्नुहुन्न, केही गर्न कोसिस गर्नुहुन्छ गर्न सक्नुहुन्न। अनि त्यो कुराहरूबाट पनि तपाईँ छुटकारा हुनु आवश्यक छ। अनि तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई परिवारले साह्रो गाह्रो पारेको हुन्छ, ख्रिस्टमा अगाडि आउनको निम्ति चाहिँ हामीलाई दिइरहेको हुँदैन। त्यो समस्याहरूबाट पनि माथि निस्कनको निम्ति चाहिँ तपाईँले घोषणा गर्नुपर्ने हुन्छ, अर्काको जीवनमा पनि घोषणा गर्नुपर्ने हुन्छ।
किनभने यहाँनिर भनेको छ आफूलाई भन्दा ज्यादा चाहिँ अरूलाई भनेको छ। त्यही भएर तपाईँको काम चाहिँ अरूको जीवनको बन्धनहरू तोड्नु हो र अन्धाहरूलाई दृष्टि दिनको निम्ति। अन्धाहरू चाहिँ थुप्रो किसिमको हुन्छ। एउटा चाहिँ सजिलै छ संसारमा नि बुझ्छ, आँखा अन्धा मन अन्धा भन्ने हुन्छ। त्यसरी नै तपाईँ अनि हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि आँखाको अन्धालाई मात्रै हामीले ज्यादा फोकस गरेको हुन्छौँ। त्यो सँगसँगै तपाईँ अनि हामीले कतिजनालाई चाहिँ चारचोटि भन्दै गर्दा पनि बुझ्दैन, त्यो व्यक्तिको अन्धोपन पनि के भन्छ खोलिनुपर्ने हुन्छ। वचनको प्रकाश पनि एउटा ज्योति हो, अनि त्यो ज्योतिमा पनि तपाईँ अनि हामी आउनुपर्ने हुन्छ। भन्नुको मतलब तपाईँलाई वचन बुझ्न नदिने हरेक कुराहरू चाहिँ त्यो अभिषेकले तोड्नु पर्ने हुन्छ। सो त्यहाँ बेरेकामा एकपल्ट यसो भनेर भनेको थियो, हामी एउटा व्यक्तिलाई चाहिँ यसरी सुसमाचार सुनाउँछौँ अरे, जस्तो अहिले ठ्याक्कै भन्दाखेरि कानमा रुवा लगाइरहेको मान्छेलाई चाहिँ गएर हामीले तिमीलाई प्रभुले प्रेम गर्नुहुन्छ, तिम्रो जीवनमा यस्तो छ, तिमीले यस्तो गर, तिमी निको हुन्छ भनेर हामीले भनेको भनेकै गर्छौँ अरे। अनि तर उसको कान चाहिँ पुरा बन्द भएको हुन्छ अरे, भनेको शैतानले सुन्नै दिँदैन अरे। अनि उहाँले भन्नुहुन्थ्यो सबैभन्दा पहिला चाहिँ उसको कान खोल्नुपर्छ अनि मात्रै सुसमाचार सुनाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यसरी नै तपाईँ अनि हामीले यो हेर न यसो छ, प्रभुले यसो भन्नुहुन्छ, बाइबल पढ, बाइबलमा प्रकाश भेटाउँछौ भन्नु एउटा पाटो छ। त्योभन्दा अगाडि तपाईँ अनि हामीले उसको जीवनको अन्धोपनहरूलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ, दृष्टि खोलिदिनु पर्ने हुन्छ। अनि त्यहाँदेखि तपाईँले वचनभित्रको रहस्य मिठासलाई भेटाउन थाल्नुहुन्छ। आमेन। त्यहाँदेखि अर्को थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति भनेर भनेको छ। जब हामी आफ्नो वरिपरि त्यसरी नै हामी देख्छौँ गरिबी समस्याहरूले जतिजना थिचोमिचोमा परेको छ ती सबैलाई स्वतन्त्र गराउने काम चाहिँ प्रभुको मात्र। यो प्रतिज्ञा चाहिँ कस्तो खालको प्रतिज्ञा हो भने रगतले लेखेर दिएको प्रतिज्ञा। यो साधारण जस्ट भनेको मात्रै होइन, रगतले लेखेको प्रतिज्ञा हो। जब तपाईँले भन्नुहुन्छ त्यसले कार्य गर्छ गर्छ। किनभने अघि भर्खर हामीले सुन्दै थियौँ कि थोमा अथवा भेडाको बच्चाको रगतको बलि चढाउँदै गर्दाखेरि त कति वर्ष अरे? 430 वर्षसम्म बन्धनमा रहेको मान्छेहरू चाहिँ स्वाट्ट खोलिन सक्यो भने तपाईँ त 430 वर्षदेखि बन्धनमा हुनुहुन्न, हो कि होइन? हुनुहुन्छ? 430 वर्ष त भएकै छैन नि, धेरै भयो यहाँ 50-60 बाजे 80 होला, 80 वर्ष। यहाँ त 430 वर्षसम्मको मान्छेको जीवनमा चाहिँ भेडाको बच्चाको कारणले छुटकारा भयो। त्यतिखेर त येशू ख्रीष्टलाई सम्झिने कुरै थिएन, त्यतिखेर त बलिदान मात्रै सम्झेको थियो, त्यो त छाया मात्रै थियो, पुरानो नियममा भएको त छाया मात्रै हो। तर यता आएपछि चाहिँ येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्रको बलिले त कति बढ्त गरिकन तपाईँको जीवनमा छुटकारालाई लिएर आउँछ। आमेन। यो खुसीको कुरा होइन, यो खुसीको कुरा हो कि तपाईँको जीवनमा चाहिँ त्यो भेडा त के हो र त्योभन्दा शक्तिशाली कुरा चाहिँ परमेश्वरले गरिदिनु भएको छ। तपाईँ अनि हामी भेडा बाख्राको रगतले किनेको व्यक्ति होइन, मानिसको रगतले किनेको व्यक्ति। मैले कहाँ एकपल्ट भन्दै थिएँ कि परमेश्वरले चाहिँ यति साह्रो प्रेम गर्नुहुन्छ तपाईँलाई कि आफ्नो छोरालाई चाहिँ बलि दिएर तपाईँलाई अँगाल्नु भयो भनेपछि कति साह्रो प्रेम गर्नुहुन्छ। एक हिसाबले हेर्ने भने चाहिँ आफ्नो छोरालाई भन्दा तपाईँलाई ज्यादा प्रेम गर्नुहुन्छ। आमेन। तपाईँ यति साह्रो प्रिसियस, यति साह्रो नजिकको व्यक्ति हुनुहुन्छ, तर पनि हामी कहिलेकाहीँ चाहिँ के सोच्छौँ भन्दाखेरि म कमजोर छु, म यसो त होइन नि। कहिलेकाहीँ केही परिहाल्यो, कोहीले तिम्रो यो गल्ती भयो भनेर भन्यो भने म परमेश्वर होइन भनेर, हामी म प्रभु होइन, म गल्ती गरिहाल्छु नि भनेर हामी सजिलै भन्छौँ। तर हामीले त्यसलाई इन्कार गरेर हो मैले गल्ती गरेछु, म अब लाइनमा आउँछु भनेर भन्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँ अनि हामीलाई प्रभु येशूले यति साह्रो प्रेम गर्नुभएको छ अथवा परमेश्वरले यति साह्रो प्रेम गर्नुभएको छ, प्रभु येशूलाई बलिदान दिएर तपाईँलाई किन्नु भएको छ। अनि तपाईँले आफ्नो छोराछोरी दिएर किनेको कुनै पनि चिज त्यस्तो त छैन, तर पनि भनौँ न पैसा तिरेर किनेको चिजलाई तपाईँले यस्तो जोगाएर राख्नुहुन्छ भने परमेश्वरले आफ्नो छोरा दिएर किनेको चिजलाई चाहिँ कति साह्रो प्रेम गर्नुहुन्छ। अनि तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ मान्छेले अगाडि आएर के भन्छ अब हाम्रो जीवनमा के भन्छ रोग आउनु असम्भव छ भनेर भन्दै गर्दाखेरि यसले फ्याँके जस्तो लाग्छ, तर खासमा भने परमेश्वरले पनि त्यही भन्नुहुन्छ, किनभने त्यति साह्रो प्रेम गरेको व्यक्तिको जीवनमा चाहिँ रोग राख्न कसैले पनि चाहँदैन। त्यही भएर तपाईँले जहिले पनि तपाईँलाई रोग लाग्छ तपाईँले बुझ्नुपर्ने हुन्छ यो परमेश्वरको इच्छा हुँदै होइन, मलाई रोग लाग्नु हुँदै हुँदैन भनेर तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। आमेन। त्यही भएर जहिले पनि जब कमजोरीले पछ्याउँछ तब तपाईँले इन्कार गर्दै इन्कार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यसो गर्नु भएन भने चाहिँ तपाईँले शैतानको इच्छालाई पुरा गर्नुहुन्छ। शैतानको इच्छा पुरा गर्नको लागि तपाईँ बोलाइएको होइन, परमेश्वरको इच्छा पुरा गर्नको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। अर्को एउटा कुरा चाहिँ 19मा यसो लेखेको छ, परमेश्वर र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। परमेश्वरको प्रसन्नताको वर्ष भनेको आनन्दको वर्ष, परमेश्वरको आनन्दको वर्ष घोषणा गर्नको लागि तपाईँलाई छान्नु भएको छ। आमेन। तपाईँको काम चाहिँ परमेश्वरको प्रसन्नताको कुरालाई घोषणा गर्दै हिँड्नु हो। त्यही भएर अन्य कुराहरूमा भन्दा ज्यादा चाहिँ तपाईँको उद्देश्य चाहिँ के हो भन्दाखेरि त्यही कुरामा उद्देश्यमै तपाईँ अनि हामी रहनुपर्ने हुन्छ। जब हामी उद्देश्यमा रहन्छौँ तब मात्रै परमेश्वरको इच्छा पुरा हुन्छ। त्यही भएर अरू व्यक्तिको कुरा होइन, परमेश्वरको प्रसन्नताको, परमेश्वर के गर्दा प्रसन्न हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। जब परमेश्वरको राज्य आउँछ अनि उहाँको प्रसन्नताभित्र हामी छिर्दै छिर्दै आउँछौँ। आमेन। हुन्छ। कसैले यो चाहिँ के थियो भन्दाखेरि तपाईँ अनि हामीलाई परमेश्वरले बोलाउनु भएको अथवा अभिषेक गर्नुभएको चाहिँ के को लागि हो भन्दाखेरि सुसमाचार सुनाउनको लागि। आमेन। सुसमाचार दुई किसिमको छ। एउटा चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो अनि हामीलाई बचाउनको निम्ति मर्नुभयो र उहाँले हामीलाई स्वर्ग लानुहुन्छ भन्ने एउटा सुसमाचार छ। त्यो सँगसँगै अर्को पनि एउटा सुसमाचार चाहिँ के हो भने यी के भन्छ परमेश्वरको राज्य घोषणा गर्नको निम्ति। जब हामी राज्य घोषणा गर्छौँ त्यो पनि सुसमाचार हो। त्यही भएर तपाईँ अनि हामीलाई परमेश्वरले अभिषेक गर्नुभएको चाहिँ सुसमाचार सुनाउनको निम्ति हो। अर्को एउटा चाहिँ रोग निको पार्नको निम्ति हो। लुका 9:1 कसैले पढिदिनुहोस् त चर्को स्वरमा।
तब
हुन्छ, सबैले एकैचोटि पढौँ। सुरु।
तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनुभयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो।
आमेन। परमेश्वरले उहाँको चेलाहरूलाई बोलाउनु भयो अथवा तपाईँहरूलाई पनि के भन्नुभयो भन्दा तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोग निको पार्ने शक्ति र अधिकार दिनुभयो। सबै किसिमको भूत है, बुझ्नुभयो? सबै किसिमको भूत। ओके, हामी एउटा चिज घोषणा गर्नेछौँ ल। परमेश्वरको आत्मा म माथि छ, उहाँले मलाई सबै किसिमको भूत निकाल्ने शक्ति र अधिकार दिनुभएको छ। त्यो जुनसुकै किसिमको भूत होस् म त्यसलाई निकाल्न सक्छु, किनभने मसँग शक्ति मात्रै होइन अधिकार पनि छ। आमेन। बुझ्नुभयो? भूत चाहिँ थुप्रो किसिमको हुन्छ। जस्तो कमजोर बनाउने आत्मा हुन्छ, जसले चाहिँ रोग लिएर आउँछ, तपाईँलाई कमजोर बनाउँदै लिएर जान्छ। हामी कुप्री परेको आमाको विषयमा हेर्दाखेरि उसलाई कमजोर बनाउने आत्माले चाहिँ कुप्री पारेको थियो। अनि भनेको शरीर कुप्रो पार्नुमा पनि शैतानको कार्य छ भनेपछि चाहिँ अन्य हरेक क्षेत्रमा यदि तपाईँ कुनै पनि क्षेत्रमा चाहिँ कमजोर बन्नुहुन्छ भने त्यहाँनिर चाहिँ शैतानको कार्य छ, रणनीति छ। अनि त्यो हरेक किसिमलाई चाहिँ तपाईँ हटाउन सक्नुहुन्छ। आमेन। है, बुझ्नुहोस् है, तपाईँको उद्देश्य चाहिँ साधारण छैन, तपाईँको उद्देश्य चाहिँ असाधारण छ। तपाईँलाई परमेश्वरले बोलाउनु भएको चाहिँ रोग निको पार्नको लागि हो। अनि परमेश्वरले अर्को चाहिँ यहाँ यसकै पछाडि के छ भन्दाखेरि रोग निको पार्ने शक्ति र अधिकार दिनुभएको छ। शक्ति हुनु एउटा कुरा हो, अधिकार हुनु त्योभन्दा अझै धेरै शक्ति हो। तपाईँले यहाँ तल भएको बाइकलाई तपाईँले बडाङ बुडुङ अथवा त्यहाँ झिकेर तपाईँले लिएर जान पनि सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको शक्ति हो। तर तपाईँलाई मैले चाबी नै दिएँ, बिलबुक नै दिएँ भने चाहिँ त्यो चाहिँ तपाईँको अधिकार हो। शक्तिले चाहिँ गर्नु त हुन्छ, तर डरैसरी हुन्छ, हुन्छ कि हुँदैन होइन, डरैसरी हुन्छ, पक्रिन्छ कि भन्ने हुन्छ। तर तपाईँसँग अधिकार पनि छ भने चाहिँ त्यहाँ कसैले पनि केही गर्नु पाउँदैन। भन्नुको मतलब तपाईँले जब रोगीलाई निको पार्नको निम्ति तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, त्यहाँनिर कसैले पनि तैँले निको पार्न पाउँदैनस् भन्ने अधिकार नै छैन। तपाईँले निको पार्नुहुन्छ, हुन्छ। तपाईँले दुष्टलाई खेदाउनुहुन्छ, हुन्छ। त्यो चाहिँ तपाईँको शक्ति मात्रै छैन, तपाईँको अधिकार पनि जोडिएको छ। आमेन। हुन्छ, हामी मर्कुस 16:17 पनि पढ्नेछौँ। पाउनुभयो? पाउनु भएन? पाउनुभयो? पाउनुभयो? पर्ख्यौँ अझै? ल, त्यसो भने ल हामी सबै पढौँ है त। 1 2 3। विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। ओके, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछ। आमेन। बुझ्नुभयो? विश्वास गर्नेहरूसँग प्रभुलाई विश्वास गर्नु त गरिसक्नुभयो। अब चाहिँ तपाईँले के कुरालाई विश्वास गर्नुपर्छ भन्दाखेरि तपाईँलाई दिएको अधिकारमाथि, अधिकारलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। जसले विश्वास गर्छ तिनीहरूले भूत धपाउनेछ, धपाउनेछ। अनि तिनीहरूले सर्पै समाति हाले पनि है, समात्दै जानुहोस् भनेको चाहिँ होइन, सर्पै समाति हाले पनि तिनीहरूले के भनेको छ भन्दाखेरि सर्प समात्नेछ र कुनै विषालु कुरा पिइहाले पनि उनीहरूलाई हानि गर्ने छैन। र रोगीमाथि जब उनीहरूले हात राख्छन् तिनीहरू निको हुनेछ। मेरा दिदीले एउटा कुरा भन्नुहुन्छ नि, मैले जब मान्छेलाई काउन्सिलिङ गर्छु अनि उसलाई काउन्सिलिङ गर्दै गर्दाखेरि चाहिँ आमाहरूलाई काउन्सिलिङ गर्दै गर्दा चाहिँ उहाँले छुँदै काउन्सिलिङ गर्नुहुन्छ अरे क्या, छुँदै अथवा उहाँले मसार्दै हो कि कसो हो भन्नुहुन्थ्यो। छुँदै जब काउन्सिलिङ गर्नुहुन्छ, काउन्सिलिङ गरेर प्रार्थना गरिसक्दाखेरि चाहिँ त्यो मान्छे निको हुन्थ्यो अरे, निको हुन्छ, निको भइरहन्छ। त्यसरी नै तपाईँले सिधै गएर प्रार्थना गर्ने तपाईँलाई आँट नआउला, तर तपाईँले गएर छुन थाल्नुहोस्, किनभने जब तपाईँले हात राख्नुहुन्छ निको हुन्छ। आमेन। परमेश्वरले तपाईँ अनि हामीलाई अधिकार दिनुभएको छ रोग निको पार्ने। ओके, हामीले योभन्दा अरू पनि छन्, तर अरूलाई चाहिँ नजाउँ, यहाँनिर यति नै हामीले गरेर। अब अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि स्वर्गको राज्य घोषणा गर्नको निम्ति परमेश्वरले तपाईँ अनि हामीलाई छान्नु भएको छ। लुका 10:9 हामी यहाँनिर यसो लेखेको छ, त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ। आमेन। परमेश्वरको राज्य घोषणा गर्दै गर्दै हिँड्नुपर्ने हुन्छ। कुनै पनि ठाउँमा हाम्रो देशमा यदि चाइनाले कब्जा गरेर चाइनाको राज्य हाम्रो देशमा सुरु भयो भने सुरुमा बिस्तारै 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 चाइनाको नियमहरू सुरु हुन थाल्छ। बिस्तारै बिस्तारै हामीले त्यहाँको राष्ट्रपतिलाई हामीले मान्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै भाषाहरू चेन्ज हुन थाल्छ। बिस्तारै बिस्तारै खानेकुराहरू चेन्ज हुन थाल्छ। बिस्तारै बिस्तारै हाम्रो सबै कुरा चेन्ज हुँदै जान्छ।
त्यही भएर के चाहिँ हो भन्दाखेरि जब परमेश्वरको राज्य आउँछ तब चाहिँ के हुन्छ भन्दाखेरि हरेक कुरा परिवर्तन हुन थाल्छ। परमेश्वरको राज्य चाहिँ त्यहाँनिर भएको हुन्छ जहाँ चाहिँ रोग हुँदैन। जब रोग निको हुन्छ त्यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ परमेश्वरको राज्यले कार्य गर्न थाल्यो। आमेन। तपाईँले जब जब स्वर्गको राज्यको घोषणा गर्नुहुन्छ तपाईँको घरमा, तपाईँको जीवनमा रोग भाग्न थाल्छ। आमेन। गरिबी भाग्न थाल्छ। अशान्ति हुन्छ, अशान्ति हुन्छ परमेश्वरको राज्यमा। परमेश्वरको राज्य चाहिँ स्वर्ग पनि हो। स्वर्गको राज्य यस पृथ्वीमा आउँदै गर्दाखेरि जस्तो स्वर्ग यस पृथ्वीमा पनि त्यही हुन्छ। भनेको तपाईँको जीवनमा के हुँदैन अरे? अशान्ति हुँदैन। आमेन। असफलता हुँदैन। अरू के के हुँदैन? तपाईँको जीवनमा के देखिराख्नु भएको छ तपाईँले? तपाईँको कमजोरी हैन, त्यसलाई तपाईँले डाँट्न थाल्नुपर्ने हुन्छ। जस्तो तपाईँको के कमजोर छ, तपाईँ बोल्न सक्नुहुन्न भने नबोल्ने कुरा हुँदैन, म बोल्न सक्ने हुँदै जान्छु भनेर तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ स्वर्गको राज्य हो। आमेन। ओके, अर्को एउटा चाहिँ यर्मिया 1:9 र 10 हामी पढ्नेछौँ। भत्काउन अनि निर्माण गर्नको लागि परमेश्वरले तपाईँ अनि हामीलाई छान्नु भएको छ। ल त कसैले?
तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु।
आमेन। परमेश्वरले परमप्रभुले मेरो मुखमा छुनुभयो र मलाई भन्नुभयो। भेट्नुभयो तपाईँले यो? अब सँगै भन्नेछौँ ल। अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु।
तेरो।
भन्नुको मतलब तपाईँको मुखमा परमेश्वरको वचनलाई हालिदिनु भएको छ। आमेन।
आमेन।
अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँले जे बोल्नुहुन्छ त्यो चाहिँ परमेश्वरको वचन बोल्नुपर्ने हुन्छ। तपाईँको मुखमा परमेश्वरको वचन छ छैन भन्ने कुरालाई तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि तपाईँले सुरु त्यसलाई बढाउनु पर्ने हुन्छ। परमेश्वरको वचन तपाईँ बोल्दै गर्दाखेरि परमेश्वरको वचनद्वारा बोल्दै बोल्दै जानुपर्ने हुन्छ। अनि जब परमेश्वरको वचन तपाईँको मुखमा हुन्छ, जिब्रोमा हुन्छ, अनि त्यहाँदेखि चाहिँ तपाईँले के गर्न थाल्नुहुन्छ भन्दाखेरि उखेल्न पनि सक्नुहुन्छ, भत्काउन पनि सक्नुहुन्छ, नाश पार्न पनि सक्नुहुन्छ, भत्ताभुङ्गै पार्न पनि सक्नुहुन्छ र निर्माण गर्न र रोप्न पनि सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई जाति जाति, राज्य राज्यमाथि नियुक्त गर्नुभएको छ। तपाईँले आफ्नो राज्य, आफ्नो जातिको बिचमा चाहिँ शैतानको गणलाई भत्काउने, परमेश्वरको राज्यलाई स्थापना गर्ने तपाईँको अधिकार छ। अबदेखि उपरान्त बुझ्नुहोस् है, के हो भन्दाखेरि तपाईँले भत्काउनु पर्ने चाहिँ शैतानको रणनीतिहरूलाई, शैतानको रणनीति, शैतानको योजनाहरू। शैतानले तपाईँलाई आएर मनमा के के भन्न सक्छ, यो भएन, त्यो भएन, यस्तो भयो, त यस्तो हार्दैछस् भनेर विभिन्न कुराहरू भन्न सक्छ। तर तपाईँले त्यसलाई चाहिँ भत्काउनु पर्ने हुन्छ, काट्नु पर्ने हुन्छ, किनभने परमेश्वरको वचन तपाईँको मुखमा राखिदिनु भएको छ। अनि जहाँ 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 चाहिँ बिग्रिरहेको छ त्यहाँ त्यहाँ चाहिँ तपाईँले फेरि निर्माण गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? निर्माण गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि जब तपाईँले निर्माण गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यहाँदेखि चाहिँ बनिन सुरु गर्छ। आमेन। अर्को एउटा पाटो चाहिँ परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ विश्रामको कुरा घोषणा गर्नको निम्ति परमेश्वरले तपाईँ अनि हामीलाई छान्नु भएको छ। उत्पत्ति 2:2 हामी घोषणा गर्नेछौँ, होइन हेर्नेछौँ, पढ्नेछौँ। पाउनुभयो? हुन्छ, पढिदिनुहोस्।
उत्पत्ति 2:2। आफूले गर्नुभएको काम सातौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो। सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो।
आमेन। यसबाट चाहिँ मैले तपाईँलाई भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जब परमेश्वरले भन्नुभयो उत्पत्ति 1:26, 27, 28तिर के भन्नुभयो भन्दाखेरि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भनेपछि तपाईँलाई पनि परमेश्वरले त्यही स्वरूपमा बनाउनु भएको छ। परमेश्वरले तपाईँलाई विश्राम दिन चाहनुहुन्छ अथवा तपाईँले विश्रामको दिनको घोषणा गर्नुपर्ने हुन्छ तपाईँको जीवनमा, किनभने परमेश्वरले हामीलाई त्यही कुराको निम्ति बोलाउनु भएको छ। लुका 4:18लाई होइन, यो ठिकै छ, अघि हामीले पढेका छौँ। के हो भन्दाखेरि उहाँको के भन्छ, उहाँले के भन्छ, उहाँको प्रसन्नताको वर्ष, उहाँको आनन्दको कुराहरू घोषणा गर्नको लागि भनेर हामीले अघि हेरेका थियौँ। त्यसरी नै परमेश्वरले प्रस्थान 33:14लाई पढिदिनुहोस् त, योबाट चाहिँ हामी हेर्नेछौँ।
अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति नै तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु।
परमेश्वरको तपाईँलाई बोलाउनु, तपाईँसँग हिँड्नुको एउटै उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईँको जीवनमा विश्राम ल्याउनुको लागि हो। परमेश्वर जहिले पनि तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ तपाईँले विश्राम पाउनुहुन्छ। तपाईँले विश्राम पाउनु भएन भने तपाईँले खोज्नुपर्ने हुन्छ यहाँनिर उपस्थितिमा आउँदै गर्दाखेरि पनि। यी रहे के रहे भन्दाखेरि तपाईँलाई परमेश्वरले अभिषेक गर्नुभएको अथवा बोलाउनु भएको चाहिँ यी क्षेत्रहरूमा कार्य गर्नको निम्ति, सुसमाचार सुनाउनको निम्ति, रोग निको बनाउनको निम्ति, स्वर्गको राज्य घोषणा गर्नको निम्ति, भत्काउन तथा निर्माण गर्नको निम्ति र विश्राम गर्नको निम्ति। यी चाहिँ मेरो तर्फबाट मैले बुझेको बुझाइ हो अथवा मैले बुझेको, मलाई परमेश्वरले दिनुभएको कुरा हो। योभन्दा अरू पनि परमेश्वरले दिनुहुन्छ अनि त्यो कुराहरूको लागि पनि हामी पछि पछि अथवा तपाईँले आफ्नो जीवनमा खोज्न सक्नुहुन्छ। अब अर्को एउटा पोइन्ट चाहिँ के हो भन्दाखेरि तपाईँले आफूले आफूलाई चिन्नुपर्ने हुन्छ। बुझ्नुभयो त? अहिले जति पनि समस्या भइरहेछ त्यो चाहिँ के हो भने आफैले आफैलाई नचिनेको कारणले। कतिजना मान्छे रोगमा बसिरहेको हुन्छ, त्यो चाहिँ के सोचेर भन्दाखेरि म बिरामी हुनु सही हो भनेर। खासमा तपाईँ बिरामी हुनु सही होइन। परमेश्वरले तपाईँलाई अर्कै तरिका, अर्कै उद्देश्यको लागि बोलाउनु भएको छ। त्यसलाई चाहिँ तपाईँ अनि हामीले चिन्नुपर्ने हुन्छ। अब चिन्नुपर्नेहरू मध्येमा चाहिँ केही समय हामी हेर्नेछौँ। खासमा चाहिँ तपाईँ अनि हामी, खासमा चाहिँ हामी शरीर अनुसारले म हुँ म हुँ भन्छौँ, तर खासमा चाहिँ तपाईँ अनि हामी आत्माहरू हौँ। आमेन। हामी आत्मा हौँ भनेर त हामीले वर्षौँ भयो हामीले घोषणा गर्दा गर्दा गरेको। अनि यदि कसैलाई कन्फ्युजन छ भने चाहिँ म एउटा चिज भनिदिन्छु, त्यो चाहिँ के हो भन्दाखेरि एउटा मान्छे म बाँचुन्जेलसम्म तपाईँले मलाई के भनेर चिन्नुहुन्छ भन्दाखेरि सुभाष भनेर चिन्नुहुन्छ, तर जसै म मर्छु, मर्ने बित्तिकै के भन्नुहुन्छ भन्दाखेरि यो सुभाष होइन, यो सुभाषको बडी मात्रै हो अथवा सुभाषको लास मात्रै हो भनेर भन्नुहुन्छ। भन्नुको मतलब जति तपाईँले देखिराख्नु भएको छ यो चाहिँ खासमा सुभाषको लास मात्रै हो, म भन्ने चाहिँ भित्र हुन्छ, त्यो चाहिँ मरेपछि निस्केर जान्छ। भन्नुको मतलब तपाईँ आत्मा हुनुहुन्छ। तपाईँले आफैले आफैलाई शरीरको तरिकाले सोच्नु हुँदैन। तपाईँ के भन्छ सानो हुनुहुन्छ होला, तपाईँ ठुलो हुनुहुन्छ होला, तपाईँ गोरो हुनुहुन्छ होला, तपाईँ अग्लो हुनुहुन्छ होला, तपाईँ राम्रो हुनुहुन्छ होला, तपाईँ नराम्रो हुनुहुन्छ होला, त्यो चाहिँ शरीरको क्षेत्रबाट। तर खासमा चाहिँ तपाईँ त्यो होइन। अनि जब तपाईँ आत्माको कुरामा तपाईँ फोकस गर्नुहुन्छ तब तपाईँको जीवनमा तपाईँ ठिक उद्देश्यलाई भेटाउनुहुन्छ र तपाईँ साधारण रहनु हुँदैन, असाधारण रहनुहुन्छ। अर्को एउटा पक्ष चाहिँ तपाईँ असाधारण किसिमको आत्मा हुनुहुन्छ। लुका 9:54 र 55।
अनि जब उहाँले उहाँका चेला याकूब र यूहन्नाले यो देखे, तब तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरे झैँ आकाशबाट आगो बर्साउने र तिनीहरूलाई तहसनहस पार्ने आज्ञा दियौँ? के तपाईँ यो इच्छा गर्नुहुन्छ? तर उहाँले फर्केर उनीहरूलाई हर्कार्नुभयो र तिमीहरू कस्तो किसिमको आत्मा हौ सो जान्दैनौ।
दोस्रो राजा 2:24 पनि पढिदिनुहोस् त।
तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा श्राप दिए। तब जङ्गलबाट दुईवटा भालु निस्किएर तिनीहरूमध्येका 42 जना ठिटाहरूलाई खहराए।
भन्न खोजेको चाहिँ तपाईँभित्र एउटा यस्तो आत्मा राखिएको छ जो चाहिँ साह्रै शक्तिशाली अनि अधिकारले भरिपूर्ण हुनुहुन्छ। तपाईँले जे भन्नुहुन्छ त्यो पुरा हुन्छ। त्यही भएर यहाँनिर एलिसाले के गरेछ भन्दाखेरि फर्केर त्यो श्राप दिएको छ, होइन? श्राप दिएको छ। श्राप दिएपछि चाहिँ भालु निस्किएर सबैलाई सखा पारेको छ। अनि उहाँले बोल्दै गर्दाखेरि त्यो भयो भनेपछि अभिषेक चाहिँ त्यति साह्रो शक्तिशाली छ। अनि यहाँनिर जब येशूलाई पनि चेलाहरूले भनेको छ कि तपाईँले पनि यिनीहरूलाई श्राप दिनुहोस्, आगो झारेर यिनीहरू खत्तम होस् भनेर भनेको छ। तर येशूले के भन्नुभएको छ भन्दाखेरि तिमीहरू कस्तो किसिमको आत्मा हो भनेर तिमीहरूलाई थाहा छैन भनेछ। अनि यसको मतलब तपाईँ अनि हामीले हामीभित्र भएको आत्मालाई चिन्नुपर्ने हुन्छ। जब हामी चिन्दैनौँ तब हामी जे नि बोलिरहेको छौँ, हामीले बोलेको कुरा के के हो के के हो। तर यदि जब मैले बोल्छु त्यो कुराले चाहिँ कार्य गर्छ गर्छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ नि, तब चाहिँ के हुन्छ भन्दै गर्दाखेरि तपाईँ बोल्नु पनि विचार गर्नु थाल्नुहुन्छ। आमेन। बुझ्नुभयो? तपाईँले जब बोल्नुहुन्छ त्यसले कार्य गर्छ। आमेन। तपाईँ साधारण आत्मा होइन, तपाईँले बोलेपछि चाहिँ हुन्छ हुन्छ। बुझ्नुभयो? त्यही भएर तपाईँले सही कुरालाई बोल्नुपर्ने हुन्छ। त्यही भएर विचार गर्नुपर्ने हुन्छ, सही कुरा बोल्नुपर्ने हुन्छ, नकारात्मक बोल्नु नै हुँदैन। कहिलेकाहीँ हामीले ए त्यसको यस्तो भइजाओस् भनेर कहिलेकाहीँ भन्ने रिस उठ्यो भनेर भनिदिन मन लाग्छ। कहिलेकाहीँ चाहिँ रिस उठेको चाहिँ नभनेसम्म हामीलाई चित्तै बुझ्दैन। अनि त्यो भएर हामी कतिवटा ढोकाहरू खोलिपठाउँछौँ। अनि फेरि त्यसमा पनि दुई तिनवटा अब उसको जीवनमा श्राप पनि हुन्छ, आशिष पनि हुन्छ। कतिवटा चिजहरू चाहिँ बिना कारण श्राप लाग्दैन। तर खासमा भन्ने चाहिँ तपाईँको शक्तिलाई तपाईँले चिन्नुपर्ने हुन्छ, तपाईँको आत्मालाई तपाईँले चिन्नुपर्ने हुन्छ। तपाईँले चिन्नु भएपछि मात्रै तपाईँले आफैले आफैलाई बुझ्न सक्नुहुन्छ। आमेन। यूहन्ना 14:12 पढिदिनुहोस् त।
यूहन्ना 14:12। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ औ तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ जान्छु।
आमेन। परमेश्वरले यस्तो खालको तपाईँको आत्मालाई चाहिँ त्यसै छोडेर गएको होइन, म बचाउँछु अनि म गएँ भन्ने मात्रै होइन, तपाईँलाई पूर्ण अधिकार, यस्तो साह्रो अधिकार दिनुभएको छ। अझ यहाँनिर भन्दै गर्दाखेरि चाहिँ जे मैले गरेँ त्यो पनि गर्छौ र मैले नगरेको कुराहरू पनि तिमीहरूले गर्न सक्छौ भनेको परमेश्वरले त्यत्रो पोटेन्सियललाई चाहिँ छोडिदिनु भएको छ। त्यही भएर तपाईँ अनि हामीले आफैले आफैलाई घृणा गर्नु हुँदैन, आफैले आफैलाई चिन्नुपर्ने हुन्छ। आमेन। अर्को एउटा क्षेत्र चाहिँ के छ भन्दाखेरि तपाईँ अनि हाम्रो आत्मालाई चाहिँ अधिकार दिइएको छ। त्यो अधिकारहरू मध्येमा चाहिँ हामीले उत्पत्ति 1:28 हामी के देख्छौँ भन्दाखेरि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै पार्दै जाऊ, समुद्रको माछा, आकाशको पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अधिकार गर्नको निम्ति यो चाहिँ उत्पत्तिमा दिएको अधिकार। अनि परमेश्वरले तपाईँ अनि हामीलाई अधिकार दिनुभएको छ। अघि हामीले रोगको कुरामा हेर्दै गर्दाखेरि रोग निको पार्ने, दुष्ट आत्मा धपाउने परमेश्वरले के दिनुभएको छ भन्दाखेरि अधिकार दिनुभएको छ। त्यही भएर तपाईँ अनि हामी हाम्रो अधिकारमा उठ्नुपर्ने हुन्छ। यूहन्ना 20:22-23 यसो लेखेको छ, जसका पाप तिमीहरू क्षमा गर्छौ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुनेछ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन भनेको त्यहाँसम्म पनि परमेश्वरले राखिदिनु भएको छ। तर यसलाई चाहिँ अब राम्रोसँग प्रयोग गर्नुपर्छ है। फेरि रिस उठेको छ त्यसको क्षमा हुँदैन भन्दै हिँड्नु भएन। तपाईँले आफ्नो अधिकारलाई सही तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। भनेको तपाईँ अधिकार पाएको, तपाईँको आत्मा अथवा तपाईँ चाहिँ अर्को एउटा पक्षमा चाहिँ के छ भन्दाखेरि तपाईँ पवित्र पारिएको आत्मा हुनुहुन्छ। हामीले इजिकेल 36:26 26-27तिर हामी हेर्छौँ भने उहाँले आफ्नै आत्मा दिनुभएको छ तपाईँलाई। भनेको तपाईँको आत्मा मात्रै भएर होइन, त्यसमा चाहिँ तपाईँको आत्मालाई चाहिँ फेरि अर्को आत्मा दिएर ओभरल्याप गरेर राख्नुभएको छ अथवा प्रोटेक्ट गर्नुभएको छ। तपाईँको आत्मा चाहिँ तपाईँको आत्मा मात्रै रहेन, परमेश्वरको आत्मासँग जोडिएको कारणले तपाईँ चाहिँ पवित्र हुनुभएको छ। योएल 2:28 नि के भन्छ भन्दाखेरि, अनि म मेरो आत्मा तिनीहरूमाथि खन्याउने छु भनेर भन्नुभएको छ। भन्नुको मतलब तपाईँ अनि हामी, हाम्रो आत्मा चाहिँ साधारण छैन, त्यो चाहिँ असाधारण छ। दोस्रो कोरिन्थी 7:1 कसैले पढिदिनुहोस् त।
यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आमेन।
अलिक मिस भएछ तर पनि ठिकै छ। ओके, खास यो पोइन्टमा चाहिँ के हो भन्दाखेरि तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले नै शुद्ध गर्नुभएको छ अनि शुद्ध भइसकेको आत्मा तपाईँ अनि हामीभित्र बास गर्नुहुन्छ। अनि अर्को एउटा चाहिँ तपाईँ अनि हाम्रो आत्मा चाहिँ विजेताको आत्मा छ। अनि जसमा चाहिँ रोमी 8:37 पढिदिनुहोस् न।
होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजयीहरू भन्दा पनि बढी छौँ।
परमेश्वरले हामीलाई साधारण छोड्नु भएको छैन, तपाईँलाई साधारण छोड्नु भएको छैन। उहाँ ख्रिस्ट येशू विजय हुनुभएको हो, हो कि होइन? ख्रिस्ट येशू विजय हुनुभएको हो। अनि उहाँले चाहिँ आफ्नो सम्पूर्ण कुरा चाहिँ तपाईँलाई दिनुभएको छ अनि तपाईँले चाहिँ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँलाई के भन्छ, विजेताभन्दा महान अथवा इनाम दिएर जानुभएको छ। त्यही भएर तपाईँ अनि हामी साधारण व्यक्ति होइन, इनाम पाएको व्यक्तिहरू हौँ। आमेन। पहिलो कोरिन्थी 15:45 पढिदिनुहोस् त।
अनि यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुभयो।
आमेन। पहिलो मानिस आदम जीवित प्राणी भयो र अन्तिम मानिस चाहिँ जीवन दिने आत्मा हुनुभयो। त्यही आत्मा तपाईँ अनि हामीभित्र बास गर्नुहुन्छ, जसको कारणले तपाईँले पनि कसैको जीवनमा चाहिँ तपाईँले जब जीवन बोल्नुहुन्छ तपाईँबाट जीवन बग्न थाल्छ। आमेन। तपाईँबाट जीवन बग्छ बग्छ। त्यही भएर तपाईँ अनि हामी चाहिँ जीवन बगाउनको निम्ति हो। त्यसैले तपाईँ अनि हामीले चाहिँ घरिघरि हाम्रो जीवनबाट चाहिँ हाम्रो आत्माबाट चाहिँ जीवन बगाउनु पर्ने हुन्छ। अरूको जीवनमा हरेक परिस्थितिमा जीवन बगाउनु पर्ने हुन्छ। यूहन्ना 6:63 भन्छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। तपाईँ अनि हामीभित्र जुन आत्मा अथवा वचन हुनुहुन्छ ती चाहिँ साधारण कुराहरू होइनन्, जसमा चाहिँ जीवन जोडिएको छ। जीवन जोडिएको छ। यसको मतलब तपाईँको आत्मा चाहिँ साधारण छैन, उसले चाहिँ तपाईँको आत्माले चाहिँ जीवन बगाउन सक्छ। अर्को एउटा पक्ष चाहिँ के हो भन्दाखेरि तपाईँ अनि हामीभित्र चाहिँ आत्मा मात्रै होइन, येशू ख्रिस्ट नै बस्नुहुन्छ।
तपाईँ अनि हामी चाहिँ साधारण होइन, येशू ख्रीष्ट नै बस्नुहुन्छ। जहिले घोषणा गर्छौँ ख्रीष्ट येशू म भित्र बस्नुहुन्छ भनेर हामीले घोषणा गर्छौँ। त्यही भएर तपाईँले कहीँ जाँदै गर्दा, तपाईँले आफूलाई सोच्दै गर्दाखेरि तपाईँले आफूले आफूलाई मात्रै होइन, म भित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर सोच्नुपर्ने हुन्छ। गलाती 2:20 पढिदिनुहोस् त। तपाईँले बोल्दै गर्दाखेरि पनि ख्रीष्टले बोलेको भनेर तपाईँले सोच्नुपर्ने हुन्छ। तपाईँले छुँदै गर्दाखेरि पनि तपाईँले मात्रै होइन, येशू ख्रीष्टले छुँदै हुनुहुन्छ अनि निको बनाउँदै हुनुहुन्छ भन्ने कुरालाई तपाईँले सोच्नुपर्ने हुन्छ। कसैले पाउनुभयो भने पढिदिइहाल्नुहोस् त।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो।
आमेन। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। अबदेखि चाहिँ तपाईँले आफूले आफूलाई कमजोर सोच्ने होइन, कमजोर चाहिँ सोच्ने होइन। तपाईँले आफूले आफूलाई यसो देख्दै गर्दा शरीरमा जे देख्नुभएको छ त्यो अनुसार मात्रै सोच्ने होइन, तपाईँभित्र हुने आत्माको अनुसारले तपाईँले आफूले आफूलाई चिन्नुपर्ने हुन्छ। जब चिन्नुहुन्छ तब तपाईँले आफ्नो बोलावटलाई पुरा गर्नुहुन्छ। म सर्टली एउटा दुईवटा कुरा भनिहाल्छु। अनि अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँभित्र चाहिँ परमेश्वरकै आत्मा हुनुहुन्छ, तपाईँभित्र चाहिँ अमर आत्मा हुनुहुन्छ जो चाहिँ कहिल्यै पनि मर्नुहुन्न। अर्को एउटा पक्ष चाहिँ के हो भने तपाईँमा चाहिँ महिमित जीवन जोडिएको छ, जुन जीवन चाहिँ साधारण छैन, महिमाले भरिपूर्ण छ, जसको कारणले चाहिँ तपाईँको जीवनबाट शक्तिशाली महिमाको कुराहरू बग्छन्। अनि हामीले जब सिम्सोनको जीवनमा परमेश्वरको आत्मा शक्तिमा ओर्लिनु भयो अनि सिम्सोनले चाहिँ शक्तिशाली कार्य गर्यो भनेर हामीलाई थाहा छ। त्यसरी नै तपाईँभित्र बस्नुहुने आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ। उहाँ भइसकेपछि चाहिँ तपाईँ साधारण हुँदैन, तपाईँ चाहिँ शक्तिले भरिएको हुन्छ। आमेन। त्यो भएर तपाईँ अनि हामी साधारण छैनौँ, असाधारण छौँ। मैले आजको दिनमा तपाईँसँग सेयर गरेको कुराहरू चाहिँ मैले यहीँनिर राखेँ। के हो भन्दाखेरि तपाईँ अनि हामीलाई चाहिँ बोलावट दिएको छ। बोलावट दिएको मध्येमा चाहिँ के को लागि दिएको भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ भने हामीले त्यो उद्देश्यहरू पुरा गर्नुपर्छ। अनि अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले आफूले आफैलाई चिन्नुपर्ने हुन्छ। तपाईँ आत्मा हुनुहुन्छ, तपाईँले अधिकार पाउनुभएको छ, तपाईँ साधारण हुनुहुन्न, असाधारण हुनुहुन्छ, तपाईँ पवित्र पारिएको छ, तपाईँमा दोष छैन। तपाईँलाई कसैले दोष लगाउँदैछ तर यो पाप त्यो पाप भनेर शैतानले सम्झाउँदैछ भने तपाईँले भन्नुपर्ने हुन्छ म चाहिँ पवित्र पारिएको व्यक्ति हो भनेर तपाईँले भन्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ के हो भने ख्रिस्टसँगै के भन्छ, ख्रिस्टसँगै उच्च पारिएको आत्मा पनि हुनुहुन्छ तपाईँ। किनभने जब ख्रिस्ट बौरी उठ्नुभयो अनि उहाँले तपाईँलाई ख्रिस्टसँगै स्वर्गीय स्थानमा पनि लगेर राख्नुभएको छ तपाईँको आत्मा। त्यही भएर तपाईँले जहिले पनि शैतानलाई जसरी पनि तपाईँले जित्न सक्नुहुन्छ, त्यो मेन्टालिटीमा चाहिँ तपाईँ जिउनु पर्ने हुन्छ। आमेन। भजन सङ्ग्रह 8:5 पढिदिनुहोस् त कसैले। एउटा भर्जनमा चाहिँ छ, न्यू किङ जेम्स भर्जनमा चाहिँ कसैको छ भने चाहिँ त्यसमा पढिदिनुहोस् अथवा।
किनकि तपाईँले त्यसलाई फुलहरूभन्दा केही मात्र कम गरेर बनाउनु भएको छ र त्यसलाई गौरव र आदरको मुकुट लगाइदिनु भएको छ।
आमेन। अरू कसैको फरक छ?
तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिर्याउनु भएको छ।
ओके, अर्को एउटा भर्जनमा चाहिँ हिन्दी पनि थियो होइन दाइको बाइबल, त्यहीँ छ छैन? लु त हिन्दीबाट पढाउँदा।
भजन सङ्ग्रह 8:5।
क्योंकि तूने उसको परमेश्वर से थोड़ा ही कम बनाया है और महिमा और प्रताप का मुकुट उसके सिर पर रखा है।
आमेन। त्यहाँनिर चाहिँ किनभने यहाँ चाहिँ स्वर्गदूतभन्दा थोरै तल अथवा भनेर भनेको छ, तर हिन्दी बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि किनकि परमेश्वरभन्दा थोरै मात्रै तल, अलिकति मात्रै कम परमेश्वरले मानिसलाई बनाउनु भएको छ। अनि यसको मतलब तपाईँ अनि हामी शैतानभन्दा मुनि होइन, तपाईँ अनि हामी चाहिँ शैतानभन्दा माथि नै छौँ। आमेन। तपाईँ अनि हामीले जित्छौँ, जित्छौँ, स्वर्गदूतभन्दा चाहिँ माथि, परमेश्वरभन्दा तल को छ भन्दाखेरि तपाईँ हुनुहुन्छ। त्यही भएर तपाईँले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। ठिक इङ्ग्लिसमा पनि त्यसै भनेको छ, एलोहिम इङ्ग्लिसमा किङ जेम्स भर्जनमा, अनि पुरानो यता हिब्रूतिर चाहिँ एलोहिम भन्दा अलिकति कम भनेर भनेको छ। यसको मतलब तपाईँ साधारण हुनुहुन्न, असाधारण हुनुहुन्छ, उचालिएको हुनुहुन्छ। तपाईँको के भन्छ, तपाईँको आफ्नो अस्तित्वलाई चाहिँ तपाईँले चिन्नुपर्ने हुन्छ। जब हामी आफ्नो अस्तित्वलाई चिन्छौँ तब हामीले आफ्नो बोलावटलाई थाहा पाउँछौँ। अनि थाहा पाइसकेपछि चाहिँ के हुन्छ भने हामी सजिलै हाम्रो विरुद्धको युद्धहरू चाहिँ हामीले सजिलै जित्न सक्छौँ। अझै भन्ने भने त तपाईँ अनि हामी खासमा युद्ध गर्नको लागि भन्दा पनि विजयको झन्डा फरफराउनको लागि परमेश्वरले तपाईँ अनि हामीलाई बोलाउनु भएको हो। जब हामी विजयको घोषणा गर्छौँ तब युद्ध लडाइँ हुँदैन, उनीहरू भाग्नुपर्ने हुन्छ। युद्ध येशू ख्रीष्टले लडेर जितिसक्नु भएको छ। अब चाहिँ तपाईँ अनि हामीले राज्य घोषणा गर्दै राज्य बसाउँदै बसाउँदै हिँड्नुपर्ने हुन्छ। आमेन। कहिलेकाहीँ हामीलाई युद्ध भन्ने बित्तिकै ढुकढुक हुन्छ नि त, इक्जाम भन्ने बित्तिकै हामीलाई ढुकढुक हुन्छ भने चाहिँ युद्ध भन्ने बित्तिकै ढुकढुक हुन्छ। खासमा चाहिँ युद्ध चाहिँ येशू ख्रीष्टले जितिसक्नुभयो। तपाईँ अनि हाम्रो काम चाहिँ अब विजय रिजल्ट सुनाउँदै हिँड्नु पर्ने ठाउँमा हामी छौँ। त्यही भएर तपाईँको कुनै पनि क्षेत्रमा तपाईँलाई ढुकढुक हुँदैछ नि, रोगले पो लान्छ कि के हो, विजयको घोषणा गरिदिनुहोस्। आमेन। समस्याले पो गाह्रो पर्छ कि के हो, विजयको घोषणा गरिदिनुहोस्। किनभने तपाईँलाई चाहिँ विजयको घोषणा गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ। आमेन। हुन्छ, आजको दिनमा मैले वचनलाई यहाँनिर रोकेँ। हामी सबै खडा हुनेछौँ र हामीले प्रार्थना गर्नेछौँ। प्रार्थना गर्दै गर्दाखेरि हामीले के कुरालाई बुझ्नेछौँ?